यस नगरपालिकाले कार्यपालिकाको बैठक बेला बेलामा गरेर विपद व्यवस्थापनको बैठक पनि बसालेर विभिन्न निर्णयहरू मार्फत प्याकेजको रूपमा चामल 10 केजी, पहिलो लटमा 2 केजी दाल, आधी लिटर तेल, एक पोका नुन, एउटा साबुन गरेर एउटा पहिलो लटको प्याकेज बनाएको छ र त्यो प्याकेजको रूपमा पहिलो लटमा हामीले वितरण गरिसकेको अवस्था छ। र यो वितरण गर्दै जाँदा 2518 नगर क्षेत्रका सम्पूर्ण 1 देखि 16 वडासम्मका 2518 घरधुरी परिवारलाई हामीले पहिलो लटको राहत प्याकेज वितरण गरिसकेको अवस्था छ। यो सबैको सहयोगबाट सम्पन्न भएको हो। हामीले यो राहतको लागि प्रकोप व्यवस्थापन कोष बर्दघाट नगरपालिकाको कोषमा खातामा आह्वान गरेका छौँ। सर्वसाधारण व्यक्ति, सङ्घ संस्था, सरकारी निकाय, हरेक समाजसेवी सबैले यसमा सहयोग गर्नुभएको छ, सहयोग प्राप्त भएको छ। र यो हालसम्म यो कोषमा चाहिँ 26,15,000 नगद सहयोग प्राप्त भइसकेको छ। तसर्थ यहाँका आम सहयोग गर्ने सम्पूर्णलाई म व्यक्तिगत र नगरपालिकाको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। अझै सहयोगी हातहरू फैलुन् र हाम्रो कोष अझै भरिपूर्ण होस्, किनभने हामीले अझै अर्को लटमा हामीले यहाँ वितरण गर्नुपर्नेछ। र अर्को के छ भने अझै जिन्सीको रूपमा पनि यस नगरपालिकामा यो राहत प्याकेजमा विभिन्न सङ्घ संस्था जस्तो एनआइसी एसिया, नगरभित्रका राजनीतिक दल अनि लगायत अन्य सङ्घ संस्था व्यक्तिबाट पनि जिन्सी सामग्रीहरू प्राप्त भएको छ। सर्वप्रथम चामल 7625 केजी प्राप्त भइसकेको छ र केही दाल प्याकेटको रूपमा अनि अत्यावश्यक जस्तो पिपी, व्यक्तिगत सुरक्षा सामग्रीहरू, मास्कहरू पनि केही प्राप्त भएको अवस्था छ। र उहाँहरू सबैलाई दिने दाता सङ्घ संस्था सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी दोस्रो लहरको राहत प्याकेजमा छौँ। यस राहत प्याकेज एउटा वडाको संयन्त्र र वडाको प्याकेज अनुसार हुने गर्दछ र सबैले यसमा सहयोग पुर्याउनु भएको छ। वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मेयर साहेब यसमा एकदम लागि पर्नु भएको छ। यो सन्दर्भमा हामीले बजार अनुगमनलाई पनि मूल्य घटबढ नहोस् र व्यापारी उद्योगीहरूले पनि सहयोग पुर्याउनु भएको छ। बजार अनुगमनमा पनि मूल्य सूची टाँस्नेदेखि सबै कामहरू भएको छ। सुरक्षा निकाय, चेक जाँच र लकडाउनलाई पुनः पालना गर्न अन्य ठाउँबाट नागरिकहरू आगमन पनि बन्द गरिएको छ। सबैले सहयोग गर्नुभएको छ, अझै सहयोग गर्नुहोस्। यो अवधिभर सबै राज्यको नियममा पालन गरेर हामी सुरक्षित हौँ। हात साबुन पानीले मिचिमिची धुौँ, घरमै बसौँ, अन्यथा सबैले यसलाई सहयोग गर्नुपर्ने दायित्व पनि हो, गर्नुभएको छ। र अन्तिममा जाँदा जाँदै अब भोलिदेखि नयाँ साल 2077 आउँदैछ। यो नयाँ सालको पावन अवसरमा आदरणीय नगरवासी सबैमा यो कोरोना भाइरसको महामारीबाट अझै हामी जोग्यौँ र सबैले सफलता प्राप्त गरौँ। यो सफलतामा यहाँहरूको लकडाउनलाई पुनः पालना गर्ने नै सफलता हो र हामीमा भयावह नआउँदै हामी सचेत भएर यो नगरलाई पुनः सुरक्षित गर्न सकौँ। यहाँहरू सबैले सहयोग गर्नुभएको छ, अझै सहयोग गर्नुहोस् र मैले पनि हार्दिक धन्यवाद साथ यो नयाँ सालको सबैलाई हार्दिक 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 शुभकामना व्यक्त गर्छु र यहाँ आम सञ्चार माध्यमले पुर्याएको अग्रणी यहाँहरूको सहयोगलाई पनि पुनः धन्यवाद दिन्छु। यो निरन्तरता जाओस्। यो विपदको बेलामा सबैले हात फुकाएर सहयोग गर्नुभएको छ। आदरणीय महानुभाव सबैलाई यो नयाँ सालको पावन अवसर र यो शुभकामना सन्देश सबैमा जाओस् भन्ने थप शुभकामना टक्राउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।